नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। हरेक चाडबाडमा खानपिनको कुरा स्वतः जोडिएर आउँछ। चाडपर्वमा मिठो मिठो खानु हाम्रो चलन बसेको छ। मिठो मात्र होइन, पेटभरि अर्थात् जति सकिन्छ त्यति खानुपर्छ भन्ने मान्यता पनि देखिन्छ। दशैं हाम्रो घर आँगनमा भित्रिसकेको छ। खानपिनको क्रम बिस्तारै बढ्दैछ। चाडपर्वमा कस्तो खाना कसरी खाने, आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ अल्का अस्पतालमा रहेको काठमाडौँ डायबिटिज एन्ड थाइराइड सेन्टरका चिकित्सक प्रियदर्शनी योन्जन। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद निमेशजी।
तपाईँले सुन्नु भएको छ होला नि एउटा गीत, दसैँ आयो खाउला पिउला, है, गीतै पहिलादेखि त्यो बनिएको छ।
पिउला। हो
दसैँमा खानुपर्छ भन्ने मान्यता छ, तर मिलाएर खाएन भने त रोगी पनि भइन्छ भन्ने तपाईँहरूले नै भन्नुहुन्छ। के खाने, कसरी खाने हो?
हो हो। अब कुरा के छ भने अब यो प्रकार 2 डायबिटिज जुन हामीले देखिरहेछौँ, मुटु रोग भयो, युरिक एसिडको समस्या भयो, दिनोदिन यसको मात्रा बढिरहेछ हैन। त्यसै कारण यो दसैँ चाडपर्वमा खानपिनको मात्रा त बढी हुन्छ, रातो मासु, अल्कोहल हैन, मिठाईहरू। त्यसकारण यदि तपाईलाई डायबिटिज छ, मधुमेह छ, प्रेसरको समस्या छ, मुटु रोग छ भने चाहिँ खानपिनमा ध्यान दिएर खानुपर्छ।
अनि निरोगीले चाहिँ दिनु पर्दैन?
निरोगीले पनि ध्यान दिएर खानुपर्छ हैन। निरोगी भए पनि यो रोगहरू भनेको लाइफस्टाइलबाट आएको रोग हो हैन।
पक्कै पनि, पक्कै पनि।
त्यसै कारण निरोगी छन् भने पनि ध्यान दिएर खानुपर्छ।
अब तपाईँले इन्डिकेट गर्नुभएका रोगीहरूले चाहिँ कसरी यो दसैँलाई आफू अनुकूल बनाउने? दसैँ आयो, चाडपर्व आयो, खान पाइएको छैन भनेर पर बसेर हेरेर मात्रै त पार लाग्दैन, गाह्रो हुन्छ, खान मन त लाग्छ।
हो।
उहाँहरूले कसरी खाने, कस्तो कस्तो रोगीले के के खाने?
अब मेरोमा जति पनि पेसेन्टहरू आउनुहुन्छ, म उहाँहरूलाई के सल्लाह दिन्छु भने नेपाली डाइट एकदमै राम्रो छ। हाम्रो डाइट तरकारी, दाल, भात भनेको एकदम राम्रो, तर मात्रा मिल्दैन कि। जसरी हामी खण्डे थालमा खान्छौँ नि, ठुलो भागमा भात, सानो भागमा थोरै तरकारी, दाल, त्यसलाई उल्टो गरिदिने।
उल्टो छ, हामी उल्टो छौँ है।
हामी उल्टो छौँ।
त्यो सानो खण्डमा भात राखिदियो भने राम्रो।
हजुर, सानोमा अब कति कार्बोहाइड्रेट खाने भन्ने कुरा आउँछ हैन। कार्बोहाइड्रेट भनेको चाहिँ खानाको एउटा कम्पोजिसन हो हैन। भातमा बढी मात्रामा हुन्छ, यसले सुगर बढाउँछ। सो भातको मात्रा कम गरिदिने, अनि सलाद तरकारीहरू बढाउने, रातो मासु सकेसम्म नखाने। यो त कोलेस्टेरोलको समस्या भएको बिरामीहरूलाई पनि राम्रो छैन, डायबिटिज मुटु रोग भएकोलाई पनि राम्रो छैन। सेतो मासु जस्तै कुखुरा, माछा खानुभयो हुन्छ, अनि हरियो सागसब्जी बढाइदिने, दाल बढाइदिने, भातको मात्रा चाहिँ थोरै राख्ने, यसरी मिलाएर चाहिँ खानु मिल्छ।
मासुमा चाहिँ रातो मासु खानु नै भएन, लगभग नखाँदा राम्रो।
हजुर हजुर,
चिकन र फिसतिर बढी जोड दिनु पर्यो, मासु खान नै मन लाग्छ भने, होइन?
बढी जोड दिए हुन्छ। हजुर हजुर हजुर।
अनि खाना चाहिँ कति खाने त फेरि? बिहानदेखि बेलुकासम्म खाना पर्छ चाडबाडमा त भन्ने हुन्छ नि।
ओ अब ओ अब जस्तै गुलियो कुराहरू हैन, मिठाईहरू, हजुर,
त्यसको बारेमा म कुरा गर्छु। मासु चाहिँ हामी कति खाने? बिहानदेखि बेलुकासम्म खाइरहने, खाँदा फरक पर्दैन।
त्यसरी खान मिल्दैन। खाँदाखेरि फिस र हजुर, फिस र चिकन खाँदा चाहिँ तपाईँको जुन प्लेट हुन्छ, प्लेटको 25% भन्दा बढी नखाने र 2 छाक मात्र खाने, बिहान बेलुका, त्योभन्दा बढी नखाने।
रातो मासु नखाउँला, फिस र चिकन खाउँला, बेलुकासम्मै खाने कि के गर्ने? ए
र जुन भुटेको तारेको हुन्छ त्यसरी नखाने, थोरै तेल हालेर, नुनहरू अलिक कम हालेर, मसला कम हालेर खानुभयो हुन्छ 2 छाक।
अनि बेलुकीको खाना पनि हामी अलि हेभी नखाने भन्छौँ नि, त्यसलाई यो चाडबाडमा पनि घटाउन जरुरी हुन्छ?
हो, घटाउनु जरुरी हुन्छ, हरेक दिन घटाउनु पर्छ हैन। बेलुका टन्न नखाने, ठिक्क मात्रामा खाने, टाइममा खाने। तपाईँले जसरी अब भनौँ न, हामी त 7-8 बजेसम्म खाना खान्छौँ बेलुकाको हैन, हरेक दिन त्यही टाइम मिलाएर खाने, मात्रा उस्तै राख्ने,
ठिकै ठिकै खानु पर्यो।
ठिक्क खाने, टाइम टाइममा खाने, धेरै बेर खाली पेट नबस्ने। धेरै बेर खाली पेट भयो भने एक त नेपालीहरूलाई ग्यास्ट्रिकको समस्या बढी हुन्छ, दोस्रो भनेको सुगर लेभल पनि एकदमै फ्लक्चुएट गर्छ।
हो हो।
त्यसै कारण छिनछिनमा खाने, थोरै खाने, 3-4 घन्टाको अन्तरमा खाने।
अब यो परिकारकै कुरा गरौँ न, मासु त कम्पलसरी हुनुपर्छ भन्ने छ मासु खाने मान्छेहरूलाई। त्यो बाहेक मासुको पर्ने साइड इफेक्टलाई पनि कम गर्ने गरेर यदि मासु नखाई बस्न सकिँदैन भने चाहिँ त्यो पनि खाने, तर त्यसको साइड इफेक्ट पनि कम गर्ने गरेर अरू ब्यालेन्स डाइटको केही सल्लाह दिन सक्नुहुन्छ तपाईँहरू यो यो गरेर खानुहोस् भनेर?
डेफिनेटली हो, डेफिनेटली। अब जस्तै मासु भनेको भिटामिन B12 को एकदमै राम्रो सोर्स हो हैन, त्यो चाहिँ हामीलाई चाहिन्छ।
ओके ओके।
तर मासुलाई अब मासुको जति पनि क्यालोरी आउँछ हैन, अथवा नराम्रो कुराहरू आउँछ, त्यसलाई घटाउन चाहिँ तेलको मात्रा थोरै, नुन थोरै र मासु थोरै, त्यसमा सलाद थपेर खाइदिनुहोस्, जस्तै काँक्रो, मुला, गाजर हैन, अथवा एउटा फलफुल जस्तै स्याउ, सुन्तला, अम्बा होइन हालेर खानुभयो हुन्छ,
अघिदेखि भनिरहनु भएको छ हो। ए, त्यति गर्यो भने खासै फरक पर्दैन।
फरक पर्दैन।
अरू दालहरू हुन्छ, तरकारीहरू हुन्छ, अब दसैँ आयो भनेर एकैपल्ट किनेर घरमा लगेर फ्रिजरमा राख्ने पनि चलन हुन्छ। यो शैली चाहिँ कस्तो ठिक छ यो?
हजुर ठिक छ, अब राख्नुहोस् होइन। अब दसैँ भनेको खाने, अब परिवारसँग भेटघाट गर्ने, खाने, रमाइलो गर्ने चाडपर्व भयो हाम्रो नेपालीहरूको होइन।
पक्कै पनि, पक्कै पनि।
तर के याद गर्नुहोस् भने खानेकुरामा के खाने, के नखाने र कति मात्रामा खाने, किनभने सबै कुरा चाहिँ कार्बोहाइड्रेट कति छ, क्यालोरी कति छ त्यसमा भर पर्छ। जस्तै जति बढी क्यालोरी खानुभयो त्यति नै तपाईँको सुगर लेभल बढ्छ
अब त्यो त सर्वसाधारणले घरमा बसेर मापन गर्न त सक्नुहुन्न नि त।
सक्न। त्यसै कारण मैले खण्डे थालको इक्जाम्पल त्यसै कारण दिएको। अब विदेशतिर भनेर कार्बोहाइड्रेट काउन्टिङ भनेर भन्छ, कार्बोहाइड्रेट कति खाने भनेर गर्न मिल्छ, तर हाम्रो त यहाँ मिल्दैन होइन। त्यसै कारण खण्डे थाल सोच्नुहोस्, त्यही अनुसार चाहिँ मिलाएर खाने,
हो, हामीले अहिले जे खाइरहेका छौँ त्यसको ठिक उल्टो पारेर खानु पर्यो, पुग्ने गरेर।
उल्टो परेर खाने। हो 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 हो, यसरी समराइज गर्छु।
भात अथवा कार्बोहाइड्रेट प्राप्त हुने बढी खाना खानु भएन, मासुलाई बढी जोड दिनु भएन, होइन? यसरी समराइज गर्न सक्छौँ हामी यसलाई। ओके, अब तपाईँले अघि मिठाईका कुराहरू पनि गर्नुभयो। मिठाई त अभियसली आउँछ दसैँमा, होइन?
आउँछ आउँछ
सबैका मुख रसाउन थाल्छन् मिठाई भन्दा बित्तिकै।
आउँछ आउँछ।
यो चाहिँ कति खाने, कहाँबाट कसरी लिएर खाने, यसलाई के सल्लाह दिनुहुन्छ?
ओहो, मिठाई त खाँदै नखानुहोस् है, किनभने एउटै मिठाई हेर्दा सानो देख्छ तर त्यसमा चिल्लो गुलियो धेरै मात्रामा हुन्छ। जस्तै एउटा सानो मिठाईमा नि 150 क्यालोरी जति हुन्छ, त्यो भनेको धेरै हो। त्यो तपाईँको 90 क्यालोरी तपाईँले बर्न गर्नलाई कम्तीमा नि 1 किलोमिटर बढी हिँड्नुपर्छ।
ए
त्यसै कारण मिठाई सुगर फ्री छ भने पनि नखानुहोस्, बरु गुलियो खानु मन छ भने एउटा फलफुल खानुस्, जस्तै स्याउ, सुन्तला कि अम्बा।
ए मिठाई चाहिँ सकभर खाँदै नखाएको राम्रो।
अनि दही खानुभयो हुन्छ, घरमा बनाएको दही, जुन घरमा बनाउनु, बाहिर मार्केटमा पाउने गुलियो दही होइन कि घरमा बनेको, त्यो चाहिँ खाने।
डेरीबाट दही ल्याएर खाने चलन हुन्छ नि त,
त्यो त न सुगर फ्री खानुभयो हुन्छ बरु, अमिलो खालको, चिनी नथपेर, त्यसमा बरु फ्रुट हालेर खानुहोस्, तर मिठाई चाहिँ नखाएकै राम्रो।
अमिलो खालको। हजुर। ए अब यो सँगसँगै एउटा पुरानो नेपालीमा मान्यता के छ भने नि, जसले खानुहुन्छ, जो त्यसलाई बढी मन पराउनुहुन्छ, हार्ड ड्रिङ्क्सहरू गर्ने अर्थात् रक्सी खाने मान्छेहरूले मासुको जुन पचाउन गाह्रो हुन्छ नि, त्यसलाई रक्सीले पचाइदिन्छ, केही हुँदैन हामीलाई त। अथवा रक्सी जल धेरै खानुहुन्छ, म मासु खान्छु नि त, मलाई रक्सीले केही गर्दैन भन्ने त्यो परम्परा अथवा त्यो सोचाइले जरा गाडेको छ। जसले मन पराउनुहुन्छ भनेर म भनिसकेँ नि, is it right or not, यो के हो?
It is definitely wrong, यो एकदमै गलत सोच हो होइन। किनभने रक्सी मोडरेसनमा खान मिल्छ, खान नमिल्ने होइन। जस्तै अमेरिकन डायबिटिज एसोसिएसनले पनि के सल्लाह दिनुहुन्छ भने पुरुषहरूलाई 2 ड्रिङ्क खान मिल्छ। 2 ड्रिङ्क भन्नाले लगभग 60 ml जति होइन, विस्की अथवा जिन के खानुहुन्छ खान मिल्छ, त्योभन्दा बढी नखाने, तर खाली पेटमा नखाने। यो खानुहुन्छ भने बरु सलादसँग खानुहोस्, चिल्लो कम भएको खानेकुरासँग खानुहोस् होइन।
ए ए
अब जस्तै हामी यहाँ खाँदा त मासु तारेको फ्राइड अथवा मुरै अथवा चिउराहरूसँग खाने चलन छ, त्यसमा कार्बोहाइड्रेटको मात्रा कति बढी हुन्छ, चिल्लोको मात्रा कति बढी हुन्छ, त्योमाथि रक्सीबाट क्यालोरी एक्स्ट्रा पनि आउँछ होइन।
हो त।
त्यसै कारण रक्सी खाँदा चाहिँ स्न्याक्सहरूसँग खानुहोस्, मासुसँग छैन, मासुसँग खाने
मासुसँग होइन। अझ त्यहाँ डाक्टर साहब मैले सँगसँगै थप्छु, जसले त्यो ड्रिङ्क्स गर्नुहुन्छ उहाँले भन्नुहुन्छ कि अझ यो पिरो भइदियो भने झन् पचाइदिन्छ भन्नुहुन्छ।
त्यो त अब सोचलाई फरक गर्नु पर्यो, गलत हो, गलत हो।
टोटली गलत है यो पनि।
अनि रक्सी खाँदा चाहिँ 2 ड्रिङ्कभन्दा बढी नखानुहोस्, खाली पेटमा कहिले नखानुहोस्। खाली पेटमा खाँदा सुगर लो हुने सम्भावना हुन्छ, विशेष गरेर इन्सुलिन इन्जेक्सन लिइरहनु भएको बिरामीहरूलाई सुगर स्वाट्टै घटाइदिन्छ। त्यसै कारण रक्सी खानु अगाडि एकचोटि तपाईँको घरमा ग्लुकोमिटर छ अथवा सुगर जाँच्ने मसिन छ भने सुगर जाँचेर हेर्ने, ठिक ठाउँमा छ भने रक्सी खानु मिल्छ, तर सालडहरूसँग खानु पर्यो। मासु खानुहुन्छ भने पनि खानु मिल्छ थोरै, तर कम चिल्लो गरेर खाने,
ओके, र मासु धेरै खाने पनि होइन, चिल्लो त अभियसली कम नै गराउनु पर्यो जेमा पनि।
कम गरेर। हजुर।
अब तपाईँको विशेषज्ञता त थाइराइड र छ, योसँग छ। अनि यस्तो बिरामीहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ नि?
थाइरोइडको बिरामीहरूले, हजुर, थाइरोइडको बिरामी, अब थाइरोइड भनेको त एउटा ग्रन्थि हो घाँटीमा हुने, यसको विभिन्न समस्याहरू आउन सक्छ, विशेष गरेर हर्मोन कमी र हर्मोन बढीको समस्या आउन सक्छ होइन।
तपाईँको त स्पेसल सजेसन हुन्छ नि उहाँहरूलाई।
थाइरोइडको बिरामीहरूले खानेकुरा के पनि बार्नु पर्दैन, यो एकदमै गलत हल्ला छ होइन।
ए ए
काउली, बन्दा, बार्नुपर्ने होइन। अब यो खानेकुरा चाहिँ कस्तो व्यक्तिले बार्नुपर्छ भने आयोडिन कमी भएर जुन पहाडहरूतिर गलगाड निस्किन्छ नि, त्यस्तो अवस्थामा मात्र हो बार्नुपर्ने। तर अहिले त्यो आयोडिन कमीको समस्या छैन, त्यसै कारण खानेकुरा के पनि बार्नु पर्दैन, के बार्नु पर्दैन, डराउनु परेन,
छैन छैन, थाइरोइडकोले केही गर्नु परेन, बार्नु परेन, डराउनु परेन, म त थाइरोइड भएको छ म चाहिँ छुँदिनँ खाँदिनँ भनेर पर बस्नु परेन।
परेन परेन।
अब यो सँगै तपाईँको विशेषज्ञता डायबिटिसतिर पनि छ, उहाँहरूले चाहिँ केमा ध्यान दिने त?
उहाँहरूले केमा ध्यान दिनुपर्छ भने अब हाम्रो नेपाली डायट होइन, नेपाली खानपिनमा खानेकुरा केमा कार्बोहाइड्रेटको मात्रा बढी हुन्छ त्यो याद गर्नु पर्यो। जस्तै भात होइन, मैदाको परिकारहरू, मकै भयो, चिउरा भयो, यो खानेकुरालाई चिनेर यसको मात्रा कम गर्ने होइन।
ओके।
अब बाहिर जानुहुन्छ आफन्तहरूकोमा खानालाई, दुधको चियाको सट्टा कालो चिया खाइदिने होइन, कोक फ्यान्टाको सट्टा बरु निम्बु पानी अथवा पानी अथवा सोडा मात्र खाइदिने होइन। स्न्याक्सहरूमा मासु सालडहरू छ भने मासु कम खाने, सालड बढी खाने, त्यसरी याद गर्नु पर्यो।
ओके।
र आफ्नो जुन पनि औषधिहरू खानुहुन्छ र खाने टाइम त्यो चाहिँ बाहिर गए पनि टाइममा खाने।
ओके। अब तपाईँले आफै इन्ट्रोड्युस गराउनु भयो, कोल्ड ड्रिङ्क्सको कुरा गरिहाल्नुभयो। यो त कोल्ड ड्रिङ्क्सको फेरि अर्को ठुलो ट्रेन्ड छ नि त अहिले त, होइन?
हो हो
जहाँ जमघट हुन्छ कोल्ड ड्रिङ्क्स के लिने भनेर सोध्ने चलन छ, त्यो दिएन भने त अझ फेरि नराम्रो पो ठान्ने पनि चलन भइसक्यो। यसलाई चाहिँ हामी कसरी प्रयोग गर्ने हो?
अब कोल्ड ड्रिङ्क्स त सकेसम्म चिनीको मात्रा एकदमै बढी हुन्छ र त्यो जुन एक can Coke हुन्छ नि, त्यो टिनमा आउने कोक, त्यो कोकमा नै लगभग 150 क्यालोरी हुन्छ र चिनीको त कुरै नगर्नुहोस् होइन।
हजुर।
त्यसै कारण बाहिर तपाईँले कसैले तपाईँलाई कोल्ड ड्रिङ्क्स दिनुहुन्छ भने सकेसम्म डाइट कोक लिनुहोस्, त्यसमा बरु क्यालोरी कम हुन्छ होइन। अथवा अब आफूले सकेसम्म रिफ्युजै गरेर हाम्रो आफ्नो स्वास्थ्यभन्दा ठुलो के होइन होइन, कि
हामी त्यसलाई खाँदै नखाने भन्दा पनि थोरै मात्रै खाएर पनि टार्न सक्छौँ,
थोरै मात्र खाएर पनि टार्न सक्नुहुन्छ, एक दुई सिप खाएर, तर फाल्न त अझै राम्रो भएन।
त्यसरी त्यति फरक पर्ने त होइन। र यसले फेरि बच्चा बच्चीलाई पनि नखुवाउने भन्ने पनि छ, तपाईँहरू थ्रु नै यस्ता कुराहरू आउँछन्, फेरि बढी बच्चा बच्ची नै त्योसँग एट्र्याक्टिभ छन्, यसलाई चाहिँ कसरी म्यानेज गर्ने?
हो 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 हो। अब बच्चा बच्चीलाई सानो बेलादेखि थोरै खान दिने, किनभने जुन यो डायबिटिज हुन्छ होइन, यसको मुख्य कारण भनेको हामी रिस्क फ्याक्टरहरूको कुरा गर्छौँ कि त्यो रिस्क फ्याक्टर मध्ये एउटा चाहिँ मोटापन हो होइन।
कि बच्चा बच्चीलाई पनि थोरै खान दिँदा फरक पर्दैन?
अब यो प्रकार 2 डायबिटिज बच्चाहरूमा पनि देखिन थालिसकेको छ र यसलाई यो फेरि प्रिभेन्टेबल रोग हो होइन, यसको रोकथाम गर्न सकिन्छ। सो सुरुबाट नै बच्चाहरूबाट नै हामीले सुरु गर्यो भने डायबिटिजको रोकथाम डेफिनेटली गर्न सकिन्छ। त्यसकारण बच्चाहरूलाई पनि लिमिट गरेर हाम्रो गुलियो कुराहरू, चिल्लो कुराहरू नदिने होइन, तर थोरै दिनुहोस्।
थोरै थोरै दिनु पर्यो।
हो हो
साह्रै राम्रो। अब फलफुलको कुरा अघिदेखि नै भनिरहनु भएको छ, हामी सबैले जानेको फलफुल धेरै खानुपर्छ भन्ने नै हो होइन?
हो
तर हाम्रो बजार त तपाईँले पनि देख्नु भएको छ, हामीले फलफुल लिन जाने ठाउँमा पाइने फलफुल कति शुद्ध छ भन्ने कुरा त तपाईँले बेला बेला समाचारहरूबाट पनि थाहा पाइरहनु भएको छ।
हो
के गर्न सक्छौँ हामी? फलफुल त खानु छ हामीलाई, तर शुद्धता कस्तो छ अहिले बजारमा आएको फलफुलमा?
हो। अब अहिले अर्ग्यानिक फुडको पनि एकदमै ट्रेन्ड आइरहेछ होइन, त्योतिर जानुभए पनि हुन्छ। अथवा घरमा तपाईँको सानो स्पेस छ, ठाउँ छ भने आफ्नै फलफुल खाने, जस्तै अम्बा होइन, अनि
तर यो त काठमाडौँकै बसाइमै हेर्ने हो भने त त्यो सम्भव छैन नि त होइन?
काठमाडौँको बसाइमा त सम्भव गाह्रो छ।
गाउँघरमा त ठिकै छ होला, तर फलफुल बढी खपत हुने पनि बजार क्षेत्रमा जहाँ आफ्नै बारीमा उत्पादन नहुने ठाउँ छ, उहाँहरूले के गर्ने त्यस्तो उपभोक्ताहरूले?
हो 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 हजुर हजुर। अब त्यस्तो छ भने अब कुनै उपाय छैन, बजारबाट नै किन्नु पर्यो होइन।
त्यसमा तपाईँले कुनै सजेसन दिन सक्नुहुन्छ? यो फलफुल खानुहोस्, अलि कम विषादी प्रयोग गरिएको हुन्छ, यो फलफुल चाहिँ अलि कम प्रयोग गर्नुहोस् है, त्यसमा धेरै विषादी हुन्छ भन्न सकिन्छ कि सकिँदैन?
हो, जस्तै आँप होइन, आँप त डायबिटिज भएको व्यक्तिहरूले एक त खानु पनि मिलेन होइन, ओ फिज आउट भइसक्यो।
ठिकै छ, हामी अहिले दसैँलाई केन्द्रित गरिरहेछौँ, आँप त फेज आउट भइसकेको छ, अहिले हामी बजारमा दसैँलाई केन्द्रित गर्छौँ।
अम्बा खानुभयो हुन्छ, अम्बा खानुभयो हुन्छ।
ए
अहिले सुन्तला होइन, त्यो खानुभयो हुन्छ। अब सुन्तलाको सिजन पनि आउन थाल्यो, त्यसमा भिटामिनहरू बढी हुन्छ, भिटामिन सी बढी हुन्छ होइन, त्यो खानुभयो हुन्छ।
ओके। अब डाक्टर साहब, हामी कार्यक्रमको अन्तिमतिर आइसक्यौँ। हामी कुराकानी गऱ्यौँ यो दसैँमा के खाने के नखाने, कसरी अलिक बढी हेल्दी भएर बस्ने भन्ने नै हाम्रो यो कुराकानीको उद्देश्य हो। फेरि एकपटक अन्त्यमा हाम्रा दर्शकहरूलाई बताइदिन सक्नुहुन्छ के खाने, कसरी खाने, यो यो नगर्नुहोस् भनेर?
हजुर हस्, सबैभन्दा पहिला त सबैलाई म दसैँको शुभकामना दिन चाहन्छु।
हाम्रो तर्फबाट पनि तपाईँलाई पनि शुभकामना।
हजुर धन्यवाद, thank you. खानेकुरामा टाइमिङमा याद गर्नुहोस्, मात्रामा याद गर्नुहोस्, सलाद तरकारीहरूमा जोड दिनुस्, खण्डे थालको कन्सेप्ट याद गर्नुस् हैन, भातको मात्रा कम, चिल्लोहरू कम, रातो मासु सकेसम्म नखानुस्, अनि चुरोट रक्सी सकेसम्म, चुरोट त खाँदै नखानुस् हैन, रक्सीको मात्रा हल्का कम गरिदिनुस्, थोरै खाने, 60 ml भन्दा बढी नखाने, र रक्सी खाँदा चाहिँ चिल्लो मासुहरूसँग नखानुस्, बरु सलादहरूसँग खानुस्, र फलफुल हैन, जस्तै सुन्तलाहरूमा जोड दिनुभयो हुन्छ।
ओके। नखानुहोस्, सलादहरूसँगै खानुहोस्। र चिल्लो पदार्थ पनि बढी खानु भएन,
चिल्लो कोक फ्यान्टा मिठाईतिर चाहिँ नजानुस्, बरु दही खानुस् त्यसको सट्टा।
बन्दै गरिदिनुहोस्। हस्, समयको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद निमेशजी।
हस्। उहाँहरू थियो काठमाडौँ डायबिटिज एन्ड थाइराइड सेन्टरका चिकित्सक प्रिय दशरी योजन। हामीले उहाँसँग आज कुराकानी गर्यौं दशैंमा वा विशेष गरेर चाडपर्वमा कस्तो खानेकुरा कसरी खाने भनेर। हवस् त आजको राइज एन्ड साइन यति नै। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।